रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ।
ठुलो चक्रव्यूह तोड्नुपर्ने अभियान हो। यसमा उहाँहरूलाई अभिमन्यु बनाउन खोज्ने वर्षायामका जुका जस्ता तत्त्वहरू यत्रतत्र सर्वत्र सल्लाएका हुन सक्छन्। त्यो घेरा तोड्नु छ उहाँहरूले। उहाँले हेर्नुहोस् त, अब मैले यो देखेँ, उहाँसँग मेरो छुट्टै डिबेट पनि भएको।
देशमा चाहिँ विशेष गरी यो जुन किसिमको भ्रमपूर्ण किताबहरू होइन, करिब मसँग 5-6 वटा त मैले नै कलेक्ट गरेको छु र जुन प्रकारले चाहिँ भनौँ न यस्तो यस्तो लाखौँ पुस्तकहरू संसारमा छ,
चिनाउने उहाँले स्तुत्य पहल गरिरहनु भएको छ। हामी उहाँप्रति 3 करोड नेपाली जनताहरू हृदय खोलेर आभारी हुनुपर्छ।
हजुर।
अब मैले यति भनौँ कि उहाँको गीत सुन्दै हुर्किएको पुस्ता हौँ हामी।
हजुर।
यद्यपि हाम्रो एज कति फरक होला त्यो डिफ्रेन्ट कुरा हो, त्यसमा पनि हामी बहस गरौँला।
टुँडिखेल जानुपर्छ। प्लस उहाँलाई चाहिँ मैले दुई चारजना साथीहरू लिएर यो कुरा गर्न गएको थिएँ, तर उहाँले त्यो कुरालाई बङ्गाइदिएर चार पाँचजना गुन्डाहरू लिएर मलाई हातपात शुद्ध गर्न आयो भन्ने आरोप लगाएर मलाई 6 महिनाको लागि चाहिँ कलेजबाट रेस्ट्रिक्टेड गर्नुभयो।
हजुर।
त्यतिखेर मलाई यो किताबलाई किन यस्तो चाहिँ न्याकिएको छ त भन्ने एउटा थोरै संवेदनशील चाहिँ सुरु भएको हो।
हजुर।
र मैले 6 महिनासम्म चाहिँ हामीले भनौँ है, हामीले चाहिँ यसको बारेमा युद्ध गऱ्यौँ। विशेष गरी सबै कलेजका साथीहरू जो एमए पढ्दै थिए, हामीले एउटा सङ्घर्ष समिति बनाएर 6 महिनासम्म धेरै सङ्घर्ष गरियो बहिनी।
त्यसपछि अब अडियो क्यासेटहरू पनि त्यति हुँदैन थियो होइन।
हो,
उहाँको तृष्णा मेट्न नक्कली धिरज राईलाई भेट्न जानुपर्ने बाध्यता थियो।
ल।
Anyway,
Thank you sir, thank you.
हजुर।
जस्तो गयो भने कसरी नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। र सबैभन्दा ठुलो कुरो अल एन्ड अल विदेश नगन्जेल तपाईँलाई एउटा देश ठुलो लाग्छ कि, तर अल एन्ड अल गएपछि सबैभन्दा ठुलो कुरो आफ्नो पहिचान र आफ्नो देशभन्दा ठुलो केही छैन बहिनी।
हो।
हेर्नुहोस् है, जहाँ गए पनि सुन खाने होइन, सुनको थालमा चाहिँ खाने हो, तर भातै खाने हो।
हो।
म नेपाली वे भन्दैछु कि, त्यो भएर पनि म विदेश जान चाहदिनँ।
ग्रेट।
मलाई खुसी यही नै छ, मेरो धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि छैन। दुई छाक खान सकियोस्, दुई चार यसो बिरामी हुँदाखेरि उपचार गर्ने थोरै पैसा होस्, छोराछोरीलाई अलिकति राम्रो शिक्षा दिन सकियोस्, यति हो मेरो जीवनमा।
हजुर।
त्यो भएर पनि सर म दुईवटा कारणले पनि म जान्नु होइन। र मैले भनिहालेँ। र त्यतिखेर अहिले उहाँले भनिहाल्नुभयो, कतिले मलाई भने यस्तो अपर्च्युनिटी त कहाँ आउँछ, टी सिरिज जस्तो चाहिँ त्यतिखेरको जल्दो बल्दो टी सिरिज कम्पनीले चाहिँ अफर गर्दा पनि तिमी किन नजाने भन्ने कुरा आयो। तर मैले अहिले जे गरेँ ठिक गरेँ जस्तो लाग्छ। अब हिरो बन्ने कुरामा चाहिँ मलाई धेरैले अफर गर्नुभयो, तर मलाई के थाहा छ भन्दा मलाई कि कुनै क्षेत्र नजाने, गएपछि त्यसको जरैसम्म जाने मेरो चाहिँ त्यो नेचर छ क्या।
समुद्रमा डुब्दै नडुब्ने, डुबिसकेपछि मोती टिप्ने, त्यहाँ अलिकति अलग अलग हुन्छ।
गएपछि मोटी नै
कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो आफ्नो तरिकाले पर्सेप्सन गर्ने हुन्छ। उहाँहरू सबैको प्रपर्टी अल इन अल मान्छेले उहाँहरूलाई आफ्नो आदर्श मान्छन्। अब मैले उहाँकै विषयमा भनौँ है, मैले एकदम फ्रेङ्कली भन्छु, उहाँलाई मैले फिजिकली भेटेर तपाईँको म फ्यान हो है सर, तपाईँ एकदम राम्रो गायक पनि हो धिरज सर, सरै भनेको थिएँ, र तपाईँ एउटा एक्स्ट्रा अर्डिनरी जिनियस पनि हो, तपाईँमा मल्टी ट्यालेन्ट छ र तपाईँको यो अभियान चाहिँ मलाई एकदम मनपर्छ भनेर उहाँलाई मैले ठ्याक्कै, म एक दिन सिंहदरबारमा परराष्ट्र मन्त्रीज्यूसँग भेट्न गइरहेको थिएँ, ठ्याक्कै उहाँसँग भेट भयो।
हस्। हजुर।
उहाँ पनि बाइकमा कतै उता जाँदै हुनुहुन्थ्यो। मैले भनेको सायद उहाँलाई सम्झना होला, किनभने उहाँको स्मरण शक्ति साह्रै तेजिलो छ।
छ।
एकदम त्यो त।
र उहाँलाई मैले हेटौँडामा एकचोटि एउटा राम्रो कन्सर्टमा हजारौँ हजार डाइहार्ड फ्यानको बिचमा जसले टी सर्ट फ्याँकिरहेका थिए,
मलाई सम्झेर फेरि किन तिमीलाई चनचन, सम्झेर फेरि किन तिमीलाई याद आउँछ ती दिनहरू। Mysterious girl, my mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl.
त चाहिन्छ।
हजुर।
किन म बाथरुम सिङ्गर पनि हुन असफल भएँ, यसका केही रिजन होला नि त।
हो।
यति बोल्न सक्छु तर फेरि गायनमा पटक्कै छैन, खडेरी नै लागेको छ। ओशो रजनीशले चित्र बनाउन नसकेपछि, राम्रो कविता लेख्न नसकेपछि, मान्छेले अरू सृजनात्मक काम गर्न नसकिसकेपछि त्यस्तो मान्छे चाहिँ राजनीतिमा बडो सफल हुन्छ भन्नुभएको थियो। अलिकति अलग अलग हुन्छ, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो आफ्नो तरिकाले पर्सेप्सन गर्ने हुन्छ। उहाँहरू सबैको प्रपर्टी अल इन अल मान्छेले उहाँहरूलाई आफ्नो आदर्श मान्छन्। अब मैले उहाँकै विषयमा भनौँ है, मैले एकदम फ्रेङ्कली भन्छु, उहाँलाई मैले फिजिकली भेटेर तपाईँको म फ्यान हो है सर, तपाईँ एकदम राम्रो गायक पनि हो धिरज सर, सरै भनेको थिएँ, र तपाईँ एउटा एक्स्ट्रा अर्डिनरी जिनियस पनि हो, तपाईँमा मल्टी ट्यालेन्ट छ र तपाईँको यो अभियान चाहिँ मलाई एकदम मनपर्छ भनेर उहाँलाई मैले ठ्याक्कै, म एक दिन सिंहदरबारमा परराष्ट्र मन्त्रीज्यूसँग भेट्न गइरहेको थिएँ, ठ्याक्कै उहाँसँग भेट भयो, उहाँ पनि बाइकमा कतै उता जाँदै हुनुहुन्थ्यो।
हस्। हजुर,
मैले भनेको सायद उहाँलाई सम्झना होला, किनभने उहाँको स्मरण शक्ति साह्रै तेजिलो छ।
हो छ।
एकदम त्यो त।
र उहाँलाई मैले हेटौँडामा एकचोटि एउटा राम्रो कन्सर्टमा हजारौँ हजार डाइहार्ड फ्यानको बिचमा जसले टी सर्ट फ्याँकिरहेका थिए।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री उपस्थित भइसकेकी छु नयाँ गेस्टका साथ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ तपाईँहरूले नै मन पराइदिनु भएको र तपाईँहरूकै मनमुटुमा बस्न सफल भएका माइकल ज्याक्सन अर्थात् धिरज राई आज हाम्रो सामु हुनुहुन्छ र साथै उहाँलाई साथ दिनको लागि र कुराकानीलाई अगाडि बढाउनका लागि प्रखर वक्ता तथा नेकपाका नेता पुण्य गौतम पनि आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दाइ ओएसनेपालमा।
हजुर, thank you बहिनी, धेरै धेरै धन्यवाद, thank you.
Okay दाइ, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। आज धिरज राईजीसँग भेट भयो, कुराकानी हुँदैछ। म पुण्य गौतम, नमस्कार।
हजुर, अब जस्तो कि तपाईँ एउटा राजनीतिकर्ता र तपाईँ एउटा साङ्गीतिक क्षेत्रको स्रष्टा भनौँ न, यसरी दुईजनाको भेट चाहिँ कसरी भयो?
यो दुई तपाईँ मध्ये पहिला उहाँले जवाफ दिनुहुन्छ।
Okay.
He is very senior to me.
त्यस्तो त छैन होइन, मलाई त लाग्छ अब पुण्यजीले जुन काम गरिरहनु भएको छ त्यो एउटा परिपक्व, मैले भन्नु खोजेको मान्छेले कामले जज गर्नुपर्छ होइन।
हजुर हजुर
एनिवेज, अब यस्तो छ, पुण्यजीको केही मलाई गुणहरू लिनु छ कि, जस्तो कि उहाँ एउटा प्रखर वक्ता हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, प्लस उहाँ राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको छ।
हजुर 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 हजुर
अब कलाकारलाई जहिले पनि मार खाने के हो भन्दाखेरि कलाकारलाई राजनीति आउँदैन।
हजुर
राजनीति नआएपछि कलाकारले कला सेल गर्न जानेन भने त्यो जतिको दुःख कसैले पनि पाउँदैन।
हो
नेचर वाइज हेर्नुहुन्छ भने कला र राजनीतिक भन्ने ठ्याक्कै उल्टो हुन्छ के।
हजुर
यसको अन्यथा अर्थ नलागेमा जेनरली कस्तो देखिएको छ भन्दाखेरि कला जति सत्यको नजिक हुन्छ, जति धेरै साँचो बोल्नुहुन्छ, जति धेरै साँचो गीत लेख्नुहुन्छ, त्यो चाहिँ त्यति नै सफल हुन्छ कि।
हजुर
ए धिरजले त यो गीत त ठ्याक्कै मलाई पर्ने जस्तै गाएछ होइन भनेको अर्थ तपाईँको कला भनेको कस्तो हुन्छ भने जति सत्यताको नजिक, जति इनोसेन्ट, जति निर्दोष हुन्छ, जति सफा हुन्छ, त्यो त्यति सशक्त हुन्छ।
हजुर
फेरि राजनीतिको चाहिँ नर्म्स एन्ड भ्यालुजमा के देख्छु भन्दाखेरि राजनीतिको उद्देश्य राम्रो भए तापनि त्यसमा चल्नुपर्ने अप्स एन्ड डाउन्सहरूमा केही अलिकति चतुराई, अलिकति मास्टर प्लान गरेर चल्नुपर्ने मैले देख्छु मेरो अध्ययनमा है, त्यसको नर्म्स एन्ड भ्यालुज।
हजुर
तर अल्टिमेटली गीत सङ्गीत भनेको पनि मनोरञ्जन होइन कि music is for the positive change of society, whereas पोलिटिक्सको पनि मेन गोल भनेको it's a positive change in society हो।
हजुर
हाम्रो गोल एउटै छ तर चलखेल फरक छ कि। त्यो भएकोले समस्या गायकहरूमा के देखिन्छ भने धेरै राम्रो गायकहरू छन् तर धेरै पीडित भएको हामीले फ्युचरमा पनि देखाएको छौँ, अहिले पनि देखाएको छौँ।
हजुर
त्यो भएकोले विदेशमा चाहिँ गायकले कलाले कला सिर्जना मात्रै गर्ने, एउटा चाहिँ त्यो बिचमा चाहिँ उनीहरूको चाहिँ म्यानेजर हुन्छ, उसले चाहिँ उसको कलालाई बेच्नलाई सहयोग गर्ने हुन्छ होइन।
हजुर हजुर
तर हामी जस्तो सानो देशमा चाहिँ कला पनि आफै हुनु पर्यो, सिर्जना पनि आफैले गर्नु पर्यो, त्यसलाई महँगोमा बेच्ने ट्यालेन्ट पनि आफूमा ल्याउनुपर्छ।
हजुर
त्यो भनेको पोलिटिक्स हो कि।
हजुर
र मैले पुण्यजीबाट त्यो पोलिटिक्स सिक्न सकेँ भने मेरो कलाको मूल्याङ्कन चाहिँ कम नहोस् क्या।
हजुर हजुर
मेरो कलाले 10 रुपियाँ पाउँछ भने मैले पुण्यजीबाट चाहिँ त्यो एउटा तार्किक, उहाँको जस्तो तार्किक गर्ने एउटा चाहिँ क्षमता लिएँ भने मेरो गीत 10 रुपियाँ पनि बेच्न सक्छु। तर मलाई बेच्न आएन भने अर्को व्यापारी छिरेर उसले चाहिँ पोलिटिक्सको स्किलहरू युज गरेर मेरो 8 रुपियाँ पनि खाइदिन सक्छ। त्यो भएर पुण्यजीबाट मैले चाहिँ विशेष गरी मास्टर प्लान र मलाई लाग्छ एउटा कलाकारलाई चाहिँ पोलिटिक्स एकदमै जरुरी छ।
हजुर ओके, कसरी?
त्यो नाताले म जोडी छु है उहाँलाई। मेरो पढाइ त्यही हो।
हजुर, धिरजजी एकदम पोलिटिकल कन्सियसनेस भएको व्यक्ति हुनुहुन्छ।
हजुर
उहाँको वाकपटुता पनि राम्रो छ, जस्तो मिठो आवाज छ, जस्तो कला छ, जस्तो गला छ, त्यसै गरी उहाँले राजनीतिको विषयमा पनि राम्रोसँग मजासँग इन्टरप्रिटेसन गरिदिनु भयो। सायद कमै मान्छेमा यो सिङ्गिङ फिल्डको अथवा यो आर्टिस्टहरूमध्ये कमै मान्छेसँग यस्तो क्षमता होला, अलिकति राजेश हमालजीसँग होला अथवा अरू कसैसँग होला, र उहाँसँग पनि पर्याप्त त्यो कला र त्यो प्रेजेन्टेसन शैली माझिएको छ। उहाँ त एउटा लिभिङ लेजेन्ड हो यो फिल्डको।
हजुर
30 वर्षदेखि लगातार नेपालको सङ्गीत फिल्डमा, त्यो पनि पप सङ्गीतको क्षेत्रमा उहाँ अत्यन्तै उचाइमा बसेर अहिलेसम्म सान्दर्भिक भएर 15 वर्ष त उहाँकै समय चल्यो, अन्यथा हुँदैन भने 15 वर्ष पनि उहाँले आफूलाई निरन्तर अपडेट गरेर अगाडि बढिरहनु भएको छ। फेरि उहाँ भर्सटाइल पर्सनालिटी, उहाँले गीत सङ्गीत गिटार मात्रै भनेर बस्नु भएन, उहाँ एउटा देशभक्त गायक जस्तो बब मार्ले थिए होला, पिट सिगर थिए होला, होइन? त्यसै गरी उहाँको सिङ्गिङ क्षेत्रमा आफ्नै खालको अस्तित्व र हैसियत छ। र उहाँले अहिले Buddha was born in Nepal भन्ने एउटा क्याम्पेन सुरुमा नेपालबाट सुरु गर्नुभयो, त्यसपछि ग्लोबली त्यसलाई इलाबोरेट गर्नुभएको छ। संसारभरि यो अभियान सुरु गरेर वास्तवमा गौतम बुद्ध नेपालमै जन्मिनु भएको हो र नेपालकै एउटा अद्भुत लाइट अफ एसिया भनेर चिनिने गौतम बुद्ध नेपालको अद्भुत असाधारण खालको दार्शनिक हुनुहुन्थ्यो, महात्मा हुनुहुन्थ्यो भनेर चिनाउने उहाँले स्तुत्य पहल गरिरहनु भएको छ। हामी उहाँप्रति 3 करोड नेपाली जनताहरू हृदय खोलेर आभारी हुनुपर्छ।
हजुर
अब मैले यति भनौँ कि उहाँको गीत सुन्दै हुर्किएको पुस्ता हौँ हामी।
हजुर
यद्यपि हाम्रो एज कति फरक होला त्यो डिफ्रेन्ट कुरा हो, त्यसमा पनि हामी बहस गरौँला।
हजुर
र उहाँ अब गायन फिल्डको त एउटा हस्ती नै हो, मैले लेजेन्ड नै भनिसकेँ उहाँलाई। अनि अर्को कुरा के छ भने फर्स्ट अफ अल मेरो एउटा इम्प्रेसन के छ भने first impression is last impression भन्छ। त्यो समय जतिखेर पप सङ्गीत भर्खर भर्खर अब नर्सरीमा हुर्किँदै थियो भनौँ न, होइन, ओम विक्रम विष्ट पुस्तापछि उहाँहरूले त्यो बिँडो सम्हाल्नुभयो र त्यतिखेर पपको आकर्षण यस्तो व्यापक भयो पप सङ्गीतको, मान्छेले हिन्दी फिल्मको गाना सुन्न छोडे, क्यासेटहरू मारामार उहाँहरूको बिक्री हुन थाल्यो।
एक्ज्याक्टली। अँ, राइट।
मैले सुने मुम्बई पनि हल्लियो अरे त्यसले, मुम्बईमा समेत बहस हुन थाल्यो अरे।
अँ, अँ,
उदित नारायण, कुमार सानुहरू नेपालमा आएको, किनभने उनीहरूको यो पनि एउटा ठुलो मार्केट हो नि त, त्यहाँ पनि डिबेट सुरु भयो।
राइट।
अब कसरी नेपालमा चाहिँ साउथ एसियामा सबभन्दा बढी पप गीत चलेको नेपालमा, या त नेपालका टप टप सिङ्गरलाई मुम्बई तान्नु पर्यो, त्यसले यहाँ खडेरी लागोस् गीत सङ्गीतको, या त त्यसलाई कुनै न कुनै विधिद्वारा उहाँको कला उहाँको प्रविधि बढाएर अथवा यताको पप गीतै चोरेर तानतुन गरेर उता पनि गीत बनाइएको छ नि त, त्यो गरेर, होइन।
ट्रु। हजुर। उम्, छ। कस्तो राम्रो कुरा।
त्यसपछि उहाँ त्यति स्थापित हुनुहुन्थ्यो उहाँहरू। अहिलेको जस्तो मैले सबै गायकहरूलाई आदर गर्छु, सबैलाई एकदम सम्मान गर्छु, होइन। यो फेरि मान्छेले गड गिफ्ट भन्छन्, हामी मार्क्सवादीहरू गड गिफ्टमा विश्वास नगरौँला, त्यो बाई बर्थ एउटा क्षमता चाहिन्छ।
हजुर
किन म बाथरुम सिङ्गर पनि हुन असफल भएँ, यसका केही रिजन होला नि त।
हो
यति बोल्न सक्छु तर फेरि गायनमा पटक्कै छैन, खडेरी नै लागेको छ। ओसो रजनीशले चित्र बनाउन नसकेपछि, राम्रो कविता लेख्न नसकेपछि, मान्छेले अरू सृजनात्मक काम गर्न नसकिसकेपछि त्यस्तो मान्छे चाहिँ राजनीतिमा बडो सफल हुन्छ भन्नुभएको थियो। कहिलेकाहीँ हाम्रै सन्दर्भमा भन्नुभयो कि भनेर सोच्ने गर्छौँ क्या।
हजुर
एनिवे, म यसलाई कन्क्लुड गर्छु। अब जस्तो उहाँले भन्नुभयो ब्याक टु नेचर भन्ने एउटा जिन ज्याक रुसोको मान्यता छ क्या, जसले सोसल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ। उहाँ आफै वेल एजुकेटेड मान्छे, अङ्ग्रेजीको मास्टर्स हुनुहुन्छ, उहाँले धेरै लिट्रेचरहरू पढ्नु भएको छ, बुझ्नु भएको छ। अब म पनि एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नु नै पर्छ जिन ज्याक रुसोलाई। ब्याक टु नेचर भनेको के भने नेचर इनोसेन्ट हुन्छ र त्यो ट्रुथको नजिक हुन्छ।
राइट, भेरी ट्रु। सही कुरो।
त्यसकारण उहाँको एउटा कुरामा मैले अग्री गर्छु। अहिले हाम्रो यो कन्टेम्पोरेरी दुनियाँमा खास गरी थर्ड वर्ल्ड कन्ट्रीमा खेलोमेलो बढी चलेको छ, म्याच फिक्सिङ भएको छ राजनीतिमा। अनेक खालका पहिला सिद्धान्त र आदर्शमा आधारित राजनीति अलिकति नेचरकै नजिक हुन्थ्यो। अहिले स्वीकार्नुपर्छ हामीले राजनीतिमा पोल्युसन भएको छ।
राइट,
हुन त त्यसो त धिरज सर तपाईँले स्वीकार्नुहुन्छ होला, तपाईँहरूको पालाको जस्तो इनोसेन्ट, तपस्वी, वर्षौँसम्म टिक्न सक्ने मेहनती, यो बाजा गाजाले जन्माएका गायक होइन, आफूले बाजा गाजा र सङ्गीत सृजना गर्ने गायक अहिले कहाँ छन् र? एक महिना, 2 महिना, एक हप्ता टिक्यो भने ट्रेन्डिङमा भिडियो आए पुग्यो, अहिले ट्रेन्डिङमा गीत आए पुग्यो, अर्को ट्रेन्डिङ आएपछि यो ट्रेन्डिङ भइन्छ कि फेरि।
भेरी ट्रु। हजुर, कस्तो राम्रो।
तर तपाईँको गीत, तपाईँको सङ्गीत, तपाईँहरूको जेनेरेसनको यतापट्टि राजेश पाल राई, रामकृष्ण ढकाल सुगम सङ्गीतमा, नेपाली सङ्गीतको कुरा गर्दा फिल्म इन्डस्ट्रिजमा उदित नारायण झाहरू, त्यसपछि पप सिङ्गिङमा तपाईँहरू ओम विक्रम दाईहरू होइन, अब अरू मलाई धेरै थाहा छैन। तपाईँहरूको पुस्ताले चाहिँ वास्तवमै भन्ने हो भने एउटा ठुलो साधना, तपस्या, त्याग गर्यो। तपाईँहरूसँग नलेज पनि ह्युज छ, धेरै ठुलो नलेज छ। तपाईँहरूले अरू फिल्डमा पनि दक्षता राख्नुहुन्छ, तपाईँहरूको पढाइ लेखाइ पनि राम्रो, तपाईँहरू देश र जनताप्रति पनि जिम्मेवार र आफ्नो क्षेत्रप्रति बहुत सिन्सियर। उहाँलाई पनि कति अपर्च्युनिटी आयो होला, विदेशमा गएर जम्ने, मुम्बईको अफर आयो होला, यतिको राम्रो गायकलाई आउँदैन। तपाईँ अहिले पनि उहाँको गीत सुन्नुहुन्छ भने अब इभरग्रिन क्या, अल टाइम बेस्ट सिङ्गिङ छ उहाँको।
हो, एकदम।
हजुर हजुर, thank you Punyaji, thank you.
सायद उहाँले हामीलाई अहिले एकछिनपछि गीत सुनाएर मनोरञ्जन गरिदिनुहुन्छ कि मैले त
Of course, of course.
हजुर, पक्कै पनि।
आशा गरेको छु।
हजुर,
ओके, जस्तो कि उहाँले बुद्धको कुरा निकालिहाल्नुभयो र यसै सन्दर्भमा मैले तपाईँलाई सोध्न चाहेँ, बुद्धको काम चाहिँ कहाँसम्म पुग्यो दाइ?
हो बहिनी। अब अहिलेसम्म बहिनी हामीले विशेष गरी ठुल्ठुलो कामहरूमा चाहिँ जस्तो तपाईँको ब्रिटिस म्युजियममा रहेको गलत, जस्तो भगवान् बुद्धको जन्म भारतमा रहेको भन्ने ब्रिटिस म्युजियम जस्तो ठुलो म्युजियमबाट हामीले त्यो गलत सच्याउन सफल भयौँ।
हजुर।
एक त्यसमा चाहिँ म लाग्ने भन्दा पनि हाम्रो टिम हुनुहुन्छ होइन, संसारभरि हामी टिमको एउटा चाहिँ हाम्रो नामै किटेर चाहिँ नभनौँ, तर सबै ठाउँमा के सबै देशमा चाहिँ को को बेला को एक्टिभ हुनुहुन्छ, को को बेला को एक्टिभ हुनुहुन्छ।
हो। को को हुनुहुन्छ तपाईँहरूको टिममा अहिले? हजुर।
तर हामीले एक किसिमको एउटा चाहिँ ग्लोबल्ली चाहिँ हाम्रो साथीहरूको एक किसिमको टिम बनाएको छौँ।
हजुर।
जस्तो अब हामीले ब्रिटिस म्युजियमको हटाउन सफल भयौँ, त्यस्तो केही समय अगाडि पनि हाम्रै टिमले होइन, जस्तो तपाईँको गुगल सर्च गर्दाखेरि पहिला बर्थ प्लेस अफ लुम्बिनीमा चाहिँ उत्तर प्रदेश भनेर आउँथ्यो, अब अहिले चाहिँ हाम्रो नेपाल होइन लुम्बिनी भनेर आउँछ।
हजुर।
यो देखिने कुराहरू हो। र अहिले चाहिँ मैले चाहिँ करिब 15वटा देशहरूमा गएर विशेष गरी यो मेरो अहिले अभियान भनेकै होइन यस्तो गलत पुस्तकहरू अहिले चाहिँ कहाँसम्म अभियान पुग्यो भन्ने कुरामा चाहिँ अब ठोसमा भन्दाखेरि 15वटा देश मैले भिजिट गरिसकेको छु।
हजुर। हजुर।
र त्यो 15वटा देशमा चाहिँ विशेष गरी यो जुन किसिमको भ्रमपूर्ण किताबहरू होइन, करिब मसँग 5-6वटा त मैले नै कलेक्ट गरेको छु। र जुन प्रकारले चाहिँ भनौँ न यस्तो यस्तो लाखौँ पुस्तकहरू संसारमा छ, त्यसलाई क्रमशः सच्याउँदै जाने र विभिन्न देशहरू जाने, जस्तो कि तपाईँको हामी युरोपबाट पनि धेरै कलेजहरूमा गयौँ, धेरै स्कुलहरूमा गएर चाहिँ यस्तो पुस्तकहरू हटाइदिनु भनेर हामी निवेदन छोडेर आएको छौँ होइन।
हजुर।
त्यो पनि बिस्तारै हट्दै जानेछ एक त्यो। र जस्तो कि हामीले पछिल्लो पटकको केही वर्ष अगाडिदेखिको सफलतामा जस्तो ब्रिटिस म्युजियममा पनि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो, त्यसलाई पनि हाम्रो टिमले हटाएको छ होइन।
हजुर।
त्योदेखि बाहेक चाहिँ गुगल सर्चमा हेर्न सक्नुहुन्छ तपाईँले। गुगल सर्चमा पहिला 3-4 वर्ष अगाडि चाहिँ भगवान् बुद्धको जन्म चाहिँ उत्तर प्रदेश भारत भनेर ठ्याक्कै आउँथ्यो, तर अहिले गुगल सर्च गर्नुहोस्, म्याप गर्नुहोस्, अहिले लुम्बिनी भनेर आउँछ।
हजुर।
यसरी पुस्तकहरू र कृतिहरू जुन छ त्यसलाई हटाउने कार्यहरू गरिरहेको छु। अब भनौँ न अहिलेसम्म 15वटा देश सकेँ बहिनी, अब 17वटा देशको मेरो टार्गेट छ अर्को।
हजुर।
सो त्यो भएर प्रब्लम नेक्स्ट इयरसम्ममा मेरो यो बुद्ध अभियान एकचोटि नेपालीहरू बसेको स्थानसम्म चाहिँ यो एक किसिमको यो अवेरनेस, विशेष गरी पुस्तक र आर्टिकलहरू विभिन्न जुन जुन क्षेत्रमा गलत लेखेका छन् त्यस्तो पुस्तकहरू हटाउने अभियान नेक्स्ट इयर सकिन्छ होला।
ओके दाइ, जस्तो कि तपाईँले यसरी बुद्ध वाज बर्न इन नेपाल भनेर प्रचार गरिरहँदा मिडियाबाट चाहिँ कस्तो खालको सहयोग आइरहेछ?
हजुर, अब मुख्य देशको मिडियालाई चाहिँ त्यति वास्ता छैन फ्रेङ्कली भन्दाखेरि, तर भनौँ न एउटा गभर्मेन्टबाट एउटा सरकारले निर्माण गरेको मिडियामा त्यति छैन, तर तपाईँहरू जस्तो पब्लिक जनताहरूबाट आएको मिडियाको चाहिँ धेरै ठुलो सपोर्ट छ।
हजुर। हजुर।
त्यति मात्रै होइन, लास्ट टाइम हामीले चाहिँ हामी रवि लामिछानेजी, म अनि त्यसपछि विश्व कीर्तिमानी परिषदको हाम्रो साथीहरूले जुन हामीले टुँडिखेलमा कार्यक्रम गऱ्यौँ, त्यतिखेर पनि हामीलाई सरकारबाट केही पनि थिएन, जबकि हामीले आफू पर्सनली भन्दा पनि हामीले एउटा चाहिँ देशको लागि गरेको थियौँ।
हजुर।
तर त्यतिखेर पनि पब्लिकली नै हामीलाई यति फाइनेन्सियली हामीलाई गदार भयो होइन, यति दिन्छु त्यो दिन्छु भन्ने हाम्रो धेरै साथीहरू हुन्थ्यो। तर लास्ट आवरमा नछोडेपछि हामीले 50,000 नेपालीहरू ल्याउनको लागि ल्याउने खर्च नभएपछि त्यतिखेर पनि हामी सरकारलाई गुहारेका थियौँ, तर सरकारले केही पनि गरेन। भन्नुको मतलब चाहिँ सबै कुरामा चाहिँ अहिले जनताहरूले नै सपोर्ट गरिरहेछन् बहिनी। जस्तो तपाईँहरू भयो, तपाईँहरू त आफ्नो एउटा चाहिँ भनौँ न एउटा पब्लिकली आएको हो नि त, तपाईँहरू कुनै चाहिँ एउटा सरकारी निकायबाट आएको होइन। त्यो भएकोले सरकारी निकायबाट व्यवस्था नै देख्छु, तर जनताहरूमा चाहिँ ठुलो सपोर्ट छ। जस्तो कि हाम्रो टुँडिखेलको प्रोग्राममा पनि हामीसँग एकदम आर्थिक अभाव भयो, त्यतिखेर पनि नेपाल सरकार जोसँग करोडौँ रुपियाँ चाहिँ छ यो होइन, विशेष गरी यो चाहिँ टुरिज्म सेक्टरको एउटा कुरा पनि आउँछ, त्यसको लागि चाहिँ करोडौँ खर्च चाहिँ उहाँहरूले गर्नु भएन, तर जो चाहिँ तपाईँको 60 डिग्री 40 डिग्रीको घाममा काम गर्ने हाम्रो चाहिँ खाडी मुलुकका साथीहरूले बरु हामीलाई पैसा डोनेट गरेर हाम्रो काम सफल गरिदिनु भयो। त्यो भएकोले मलाई लाग्छ सरकार एकदमै व्यवस्था छ, तर मलाई लाग्छ अल एन्ड अल पिपल भनेको सबैभन्दा अन्तिम निर्णय पिपलको हो।
हजुर।
पिपल are the great र जनताहरूले चाहिँ हाम्रो विशेष गरी मेरो अभियानलाई धेरै सपोर्ट गर्नुभएको छ।
ओके, मैले पुण्यजीलाई सोध्न चाहेँ, उहाँको यस अभियानलाई चाहिँ कसरी लिइरहनु भएको छ?
होइन, मैले त यो अभियानलाई स्तुत्य पहल भन्छु, किनभने बुद्धलाई ग्लोरिफाइड गर्ने भनेको हामीले नेसनल प्राइड सिम्बोललाई ग्लोरिफाइड गर्ने होइन, यो त इन्टरनेसनल प्राइड सिम्बोल हो नि त।
हजुर। हजुर।
बुद्ध भनेको त ग्लोबल लेजेन्डरी फिलोसफर महात्मा हुन्।
हजुर।
बुद्धलाई निजीकरण गर्नको निम्ति यो देशको सोभरेन्टीलाई च्यालेन्ज दिनेहरूले, मैले कुनै राजनीतिक वक्तव्यबाजी गरिरहेको छैन।
हजुर।
उहाँले अघि भन्नुभयो कस्तो राम्रोसँग यहाँ व्याख्या गर्नुभयो एकदम छोटो समयमा। मैले यसलाई अत्यन्तै सर्ट एन्ड स्विट हिसाबले भन्नुपर्दाखेरि बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने कुरो त यसै पनि एब्सोल्युट ट्रुथ हो। यसलाई किन लाउड स्वरमा प्रचार गरेर अभियान गरेर दन्दनाएर यो लाने भन्ने केही मान्छेहरू यसरी पनि इन्टरप्रिटेसन गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, जसले नेपालमा बुद्धको अस्तित्वलाई कदर गर्नुपर्छ भनेर, यो मान्यता स्थापित गर्नुपर्छ भनेर यो पवित्र अभियान, यो होली क्याम्पेनिङ गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ। जस्तो धिरजजी, रवि लामिछानेजी, राजेश हमालजी को को हुनुहुन्छ, अब उहाँले पचासौँ सेलिब्रेटीहरूको फोटो उहाँसँग छ, ती अभियानमा सोलिडारिटी व्यक्त गरेको भिडियोजहरू उहाँसँग छ। नेसनली इन्टरनेसनली यसप्रति ठुलो एउटा जनलहर उर्लिरहेको छ। उहाँले अघि भन्नुभयो, मलाई बडो एक हिसाबले भन्दाखेरि संवेदनशील पनि बनायो। म एउटा वचनबद्धता के व्यक्त गर्न चाहन्छु भने, म पनि सत्तारूढ घटकको एउटा तपाईँहरूले नेता मानिदिनुहुन्छ, म चाहिँ आफूलाई इमान्दार देशभक्त कार्यकर्ता ठहराउन सकेँ भने अभाग्यशाली सम्झनेछु। र मैले सकेको पहल गभर्मेन्टको लेभलबाट, किनभने सत्तारूढ घटकको तर्फबाट मैले यति कुरा भन्न सक्नुपर्छ, यो फोस्रो आश्वासन होइन, एकदम चिप्लो आश्वासन पनि होइन। मैले उहाँलाई के भन्छु भने, अब तपाईँको निम्ति, तपाईँको क्याम्पेनिङको निम्ति, तपाईँको अभियानको निम्ति गभर्मेन्टले पनि तपाईँसँग हातमा हात मिलाउनुपर्छ, काँधमा काँध मिलाउनुपर्छ।
बस
एकदमै।
किनभने यो अभियान लडतरो छैन, यो ठुलो चक्रव्यूह तोड्नुपर्ने अभियान हो। यसमा उहाँहरूलाई अभिमन्यु बनाउन खोज्ने वर्षायामका जुका जस्ता तत्त्वहरू यत्रतत्र सर्वत्र सल्लाएका हुन सक्छन्, त्यो घेरा तोड्नु छ उहाँहरूले।
हजुर।
उहाँले हेर्नुहोस् त, अब मैले यो देखेँ, उहाँसँग मेरो छुट्टै डिबेट पनि भएको थियो, यति मेहनत गर्नुभएको छ, तथ्यहरू खोजेर एकदम सूक्ष्म ढङ्गले यो 500-600वटा प्रमाणसहित विथ एभिडेन्स उहाँ अगाडि आउनुभएको छ।
हजुर। एकदम।
उहाँले मलाई बताए अनुसार सायद अहिले भन्नुहोला, उहाँ किताब पनि लेख्दै हुनुहुन्छ, बुद्ध वाज बर्न इन नेपाललाई पुष्टि गर्नको निम्ति, नेपालमै बुद्ध जन्मिएका हुन्, बुद्ध भनेको नेपाली हुन्, नेपालको माटोमा जन्मिएको, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रता, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गराउनको निम्ति शिरमा कफन बाँधेर अगाडि बढेको नेपालको जमिनको रक्षाको निम्ति सेक्रिफाइस गर्छौँ भनेर मनसा वाचा कर्मणा आँटेकाहरू, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. यो कुरो म एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि गुरु मन्त्रको रूपमा जप्न चाहन्छु।
हजुर।
हो, यो मान्यतालाई यदि हामीले स्थापित गराउनु छ भने यसको लागि सबैभन्दा प्रभावकारी अभियान भनेको संसारभरिका मान्छेलाई बुद्ध नेपालमै जन्मिएका हुन् भन्ने कुरा स्थापितै गराएर छोड्ने उहाँको जुन भीष्म प्रतिज्ञा छ नि, त्यसलाई सल्युट गर्दै त्यो अभियानलाई फैलाउनुको निम्ति उहाँहरूलाई प्रेरित गरौँ। र मैले अन्तिममा तपाईँलाई यति भनौँ कि सायद मेरो विचारमा है, एउटा एज अ लेभेन पर्सेप्सन, उहाँले यो अभियानलाई अब सातैवटा प्रदेशमा, प्रदेश वाइज, अहिले नेपाल फेडरल स्टेटको संरचनामा छ, त्यसकारण प्रदेश वाइज उहाँले क्याम्पेन गर्नुपर्छ।
हजुर।
यो गर्दा बेटर हुन्छ। र अघि उहाँले पोलिटिक्सको कुरा गर्नुभयो, एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भने पनि पोलिटिक्सको आफ्नो ठाउँमा ठुलो भूमिका होला, तर कालजयी व्यक्तित्व भनेको स्रष्टा हुँदो रहेछन् क्या।
हजुर।
तपाईँले पेलेको आज ब्राजिल भन्ने बित्तिकै पेले सम्झिनुहुन्छ, थोरै मान्छेले मात्रै ब्राजिलको राष्ट्रपति लुला थिए, आज को छन् सम्झिँदैनन्।
कस्तो राम्रो, एकदम राम्रो।
म्याराडोना भनेर अर्जेन्टिना भन्ने बित्तिकै सम्झिनुहुन्छ होइन।
हजुर।
अब प्रसिद्ध गायकहरूको मान्छेले नाम सम्झिन्छन्, कलाकारको सम्झिन्छन्, होइन? तर त्यो देशको राष्ट्रपति प्रधानमन्त्री को छन् मान्छेले सम्झिँदैनन्। फुटबलरहरू, गायकहरू, सेलिब्रिटीहरू भनेको पब्लिक प्रपर्टी हुन्, राष्ट्रका गहना मात्रै होइन, राष्ट्रका कर्णधार पनि हुन्। उहाँहरूलाई युग युगसम्म मान्छेले सम्झिन्छन्। किन सम्झिन्छन्? उहाँहरूको सङ्गीतको कारण, उहाँहरूको गीतको कारण, उहाँहरूले गरेको कन्ट्रिब्युसनको कारण। नेता भनेको त चुनाव जित्छ, आउँछ, आज छ भोलि नहुन सक्छ। कि उसले नयाँ फिलोसफी प्रतिपादन गर्नु पर्यो, कि ऊ लेजेन्ड हुनु पर्यो। जस्तो नेपालमा जननेता मदन भण्डारी, Pushpalal, BP Koirala अथवा हामीले माने पनि नमाने पनि महेन्द्र, पृथ्वीनारायण शाह, एउटा यो अस्तित्व होला पोलिटिसियनहरूमा, तर सबै त्यो भिडको हिस्सा हुन् क्या अरू भने।
Right.
एक युगमा एकजना दुर्लभ तरिकाले जन्मिन्छ। हुन त गीत सङ्गीतमा पनि सबै लेजेन्ड कहाँ हुन्छन् र सबै धिरज राई हुन्थ्यो भने आज अवस्था अर्कै हुन सक्थ्यो। त्यसकारण मैले यसलाई कन्क्लुड गर्दाखेरि के भन्न चाहन्छु भने उहाँहरूको बोली बिक्छ, उहाँहरूलाई मान्छेले पत्याउँछन्, विश्वास गर्छन्, उहाँहरूको अभियानलाई स्तुत्य प्रशंसनीय ठानेर मुक्त कण्ठले तारिफ गर्छन्।
हजुर।
त्यसकारणले मलाई जहाँसम्म लाग्छ यो अभियानलाई उहाँले सरकार मार्फत कोअर्डिनेसन गरेर यस्तो होस् कि यसको टर्निङ पोइन्ट अन्तिममा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव अथवा संयुक्त राष्ट्रसङ्घको सरकारवाला टप मोस्ट एपेक्स फिगरलाई उहाँहरूले मेमोरेन्डम दिनुपर्नेछ र यो ग्लोबली स्थापित गर्नुपर्नेछ।
हजुर।
CNN, BBC, संसारभरिका ठुला मिडियामा लाग्ला, एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, यो महाअभियान हो।
Right.
तर त्यो गर्नु हो भने उहाँहरूको यो अभियान ग्लोबली स्थापित हुनेछ, यसले म्यासिभली प्रचार पनि पाउनेछ। यो नेपाल र नेपालीप्रति उहाँहरूले लगाएको सात जुनी बिर्सिन नसक्ने गुण ठहर्नेछ।
हजुर।
युनाइटेड नेसन्सको जेनरल सेक्रेटरी, सेक्रेटरी जेनरलको हातमा जब जुन दिन उहाँहरूले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने प्रमाणिक दस्तावेज सहित ज्ञापन दिनुहुनेछ अथवा कूटनीतिक हिसाबले एउटा पत्र दिनुहुनेछ, हो त्यतिखेर चाहिँ वास्तवमै हामी उहाँको अभियान सगरमाथामा पुगेछ भनेर स्यालुट गर्नेछौँ।
ओके।
कस्तो राम्रो। अब अहिले नै कुरा बुझिहाल्नुभयो।
ओके। हजुर।
अब हामी दुईजनाको मित्रता के कारणले भयो भन्दा, अब मैले अघि भनिहालेँ, म स्रष्टा मान्छे, विशेष गरी सृजनामा गर्ने मान्छे, तर उहाँले जुन प्रकारको आइडिया दिनुभयो नि, त्यो एउटा पोलिटिकलको एउटा राम्रो पार्टै त्यही हो कि।
हजुर।
जस्तो कस्तो राम्रो मलाई आइडिया दिनुभयो, म एक्लै एक्लै लडिरहेको छु होइन, तर यसलाई अझ इफेक्टिभ कसरी गर्न सकिन्छ भन्ने त्यो मास्टर माइन्ड उहाँबाट मैले सिकेँ नि त। जस्तो उहाँले अहिले भन्नुभयो 7वटा प्रदेशमा गर्न सकिन्छ, कस्तो राम्रो लभली आइडिया होइन।
हो।
फेरि हामीले छुटाउनु नहुने कुरा के छ भन्दाखेरि, एज अ पोलिटिसियन मैले उहाँलाई भनिनँ है, तर एज अ पर्सन उहाँमा एउटा चाहिँ सत्य कुराको तर्फमा चाहिँ एउटा चाहिँ सत्य कुराको बारेमा वकालत गर्न कन्जुस नगर्ने, नलजाउने, नडराउने उहाँको त्यो नेचर भएको कारणले पनि उहाँले जुन प्रकारले अहिले जुन किसिमको अन्याय अत्याचारको विरुद्धमा एक किसिमको आवाज लिएर गइरहनु भएको छ, उहाँले कस्तो कस्तो एउटा रिस्क मोलेर एकदम फ्रिली आफ्नो जुन किसिमको मिडियाहरूमा भन्नुभएको छ, यसबाट पनि मैले के बुझ्न सक्छु भन्दाखेरि एज अ पर्सन चाहिँ इम्पोर्टेन्ट रहेछ कि होइन।
हो। हो, एकदम।
मैले अहिले उहाँले जुन भन्नुभइरहेको छ, हुन त जेनरली मेरो यो अभियान भनेको कुनै एउटा राजनीतिक कलर अथवा कुनै व्यक्ति धर्ममा पनि होइन होइन। मेरो खालि मेरो लडाइँ र मेरो मुद्दा भनेको भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा मात्रै हो होइन। मैले कुनै पार्टीलाई सपोर्ट गर्नु अथवा चाहिँ कुनै होइन धर्मलाई दिनुभन्दा पनि मेरो चाहिँ आफ्नो एउटा क्लियर चाहिँ भिजन के भन्दाखेरि भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा किन भन्न नपाउनु, यत्रो चाहिँ यो यस्तो किताब किन गल्ती लेखिन्छन्, मेरो युद्ध यति नै हो। तर उहाँले पनि कति राम्रो आइडिया दिनुभयो। मलाई लाग्छ मेरो युद्धमा मैले गर्ने क्याम्पेनमा उहाँसँग जुन किसिमको एउटा चाहिँ भनौँ न एउटा टेक्निकल उहाँसँग जुन कला छ, त्यो कला मलाई चाहिन्छ। मैले अघि पनि भनिसकेँ, उहाँबाट मैले यो विषयमा विशेष गरी यो क्षेत्रमा होइन मैले धेरै सल्लाह लिन सक्छु र अहिले पनि उहाँले कति राम्रो सल्लाह दिनु मेरो दिमागमा पनि थिएन। त्यो भएकोले त्यो गर्दाखेरि चाहिँ मलाई लाग्छ प्रत्येक एउटा राम्रो कलाकारलाई प्रत्येक उहाँ जस्तै एउटा राम्रो एउटा चाहिँ स्वस्थ होइन एउटा चाहिँ in a very positive attitude राम्रो भएको एउटा पोलिटिकल एउटा सल्लाह पनि चाहिने रहेछ। त्यो भएर पनि I guess मेरो त्यो ग्याप भएको चाहिँ पुण्यजीले चाहिँ त्यो ग्यापलाई पुरा गरिदिँदै हुनुहुन्छ। I am so much thank you sir.
Thank you so much, it's my pleasure.
हजुर
अब मैले तपाईँको यो अघि जिज्ञासा राखेका थिएँ, टेबलमा एउटा किताब देखेको छु, a history of knowledge, past present and future, होइन?
हजुर, knowledge, हजुर,
यो किताबको विषयमा चाहिँ अलिकति मलाई जिज्ञासा लाग्यो। हाम्रा आदरणीय दर्शकवृन्दहरूले पनि हुटुटी राख्नु होला, बताइदिनुहोस् न केही।
ए हजुर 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 हजुर, एक्ज्याक्टली। अब यो हिस्ट्री अफ नलेज भनेको चाहिँ मेरो एमए सेकेन्ड इयरमा म पढ्दाको हो र यो चाहिँ हाम्रो 5वटा पुस्तकमध्येको एउटा पुस्तक थियो 100 मार्कको, र चाहिँ यसको चाहिँ 21 नम्बरको पेजमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो, जसले मलाई अचम्मित तुल्यायो।
हजुर,
यो पुस्तक ल्याउनुभन्दा 2006को, योभन्दा अगाडिसम्म मलाई जेनरली अहिलेका केही साथीहरूले भने जस्तै लाग्थ्यो, भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर किन चाहिँ कचकच कराइरहनु पर्ने, के कारण छ र म आफै भन्थेँ।
यो कति 2000 कतिको कुरा हो? 6को। ओके,
यद्यपि कतिपय नेपालमा जुन सप्लाई हुने पाठ्यक्रमको इन्डियन किताबहरूमा चाहिँ भगवान् बुद्धको जन्म कुनै कुनै त्यो नर्सरी क्लासमा, यसको चाहिँ यो चार्ल्स भ्यान्डोरेन, उहाँ चाहिँ हजुर ब्रिटिस राइटर हुनुहुन्छ।
यसको अथर को हुनुहुन्छ, राइटर? ए, चार्ल्स भ्यान्डोरेन। हजुर हजुर,
यतिखेर मात्रै म छाँगामा खसेर यतिखेर नै मैले थाहा पाएँ कि ओहो मास्टर डिग्रीमै पढाइ हुँदो रहेछ भन्ने कुरो त ठिकै कोर्स कन्टेन्टमै थियो, सबैले पढ्नु पर्थ्यो र किताब हटाउनु पर्छ भनेर मैले आवाज राख्दाखेरि I don't know सरलाई के कुरा मलाई चित्त बुझेन, उहाँले मलाई सिधै भन्नुभयो तपाईँ राजनीतिक रङ लिएर आउनुभएको रहेछ, यहाँ राजनीतिक रङलाई चाहिँ यहाँ एक्सेप्ट छैन, टुँडिखेल जानुपर्छ।
यो त्रिभुवन युनिभर्सिटीको कोर्स कन्टेन्टमा थियो। बापरे।
प्लस उहाँलाई चाहिँ मैले दुई चारजना साथीहरू लिएर यो कुरा गर्न गएको थिएँ, तर उहाँले त्यो कुरालाई बङ्गाइदिएर चार पाँचजना गुन्डाहरू लिएर मलाई हातपात शुद्ध गर्न आयो भन्ने आरोप लगाएर मलाई 6 महिनाको लागि चाहिँ कलेजबाट रेस्ट्रिक्टेड गर्नुभयो।
हजुर।
त्यतिखेर मलाई यो किताबलाई किन यस्तो चाहिँ न्याकिएको छ त भन्ने एउटा थोरै संवेदनशील चाहिँ सुरु भएको हो।
हजुर
र मैले 6 महिनासम्म चाहिँ हामीले भनौँ है, हामीले चाहिँ यसको बारेमा युद्ध गऱ्यौँ। विशेष गरी सबै कलेजका साथीहरू जो एमए पढ्दै थिए, हामीले एउटा सङ्घर्ष समिति बनाएर 6 महिनासम्म धेरै सङ्घर्ष गरियो। बहिनी, शिक्षा मन्त्रीमा गयो, मन्त्रालयमा गएनौँ कि टियुको चाहिँ होइन चिफ साहबलाई भेटेनौँ कि किर्तिपुर धाएनौँ कि हामीले, तर आखिरमा हामीले किताब चाहिँ कलेजबाट चाहिँ हटाइ छाड्यौँ।
हजुर।
र त्यसपछि चाहिँ मलाई ठङ्ग मेरो दिमागमा ए यस्तो पो रहेछ त, हामीलाई चाहिँ नेपाली भाषामा भन्छ नि ललिपप दिएर बच्चाहरूलाई थाङ्नामा सुताइदिन्छ नि, त्यो धेरै करायो भने हामीलाई त्यस्तै रहेछ, हामी त्यो ललिपपको गुलियोमा कता भुलेछौँ र हामी थाङ्नामा सुतिरहेको रहेछौँ भन्ने फिल भएर पहिलो मलाई ठ्याङ्ग टाउकोमा हिर्काउने पुस्तक चाहिँ यही नै हो सर।
हजुर।
हजुर,
ओके, जस्तो कि मैले प्रसङ्ग थोरै मोड्न चाहेँ, पुण्यजी चाहिँ तपाईँको सानैदेखिको फ्यान हुनुहुन्थ्यो भनेर केही क्षण अगाडि भन्नुभएको थियो, त्यो पनि थोरै सुनौँ न।
हजुर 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 हजुर।
अलिकति
पुण्यजी र म सँगसँगै हुर्केकै हुनुपर्छ यसबाट मैले पुरा बुझेँ।
हजुर, अँ। हजुर।
र एउटा कुरा मैले तपाईँलाई भने, पुण्यजीलाई तपाईँले अहिले थाहा हुँदैन होइन, अब तपाईँले आर्टिस्ट भएकोले कस्तो भन्दाखेरि कतिपय कलाको त्यो डिफाइन गर्ने एउटा कलाकारले मात्रै सक्छ कि, बुझ्नुभयो नि।
हजुर। एकदम।
राजनीतिको डिफाइन गर्ने एउटा राजनीतिक कलर भएको खुनमा भएको मान्छेले मात्रै डिफाइन गर्छ।
हजुर।
र मैले हिजोसँगको उहाँको 1 घन्टाको वार्तामा थाहा पाएँ कि उहाँसँग एउटा चाहिँ म्युजिकल सोल छ कि, म्युजिकल सोल भएको मान्छे नरम भइहाल्छ, बुझ्नुभयो, मायालु हुन्छ, संवेदनशील हुन्छ।
हो। हो।
तपाईँसँग संवेदनशील मन छैन भने तपाईँ गीत कम्पोज गर्नै सक्नुहुन्न। र उहाँ म एउटा सिर्जना गर्ने मान्छे भएकोले राजनीतिको केही गुण आफूमा ल्याउन ट्राई गर्दैछु, ताकि चाहिँ भोलि मेरो कलाको अवमूल्यन नहोस्।
हो, एकदम। हजुर।
10 रुपियाँ मेरो कलाको पैसा पाइन्छ भने यहाँ त अरूले दिमाग लगाएर त मलाई 2 रुपियाँ मात्रै मेरो हातमा पारेर त दलालले 8 रुपियाँ त खाइदिने रहेछ।
हजुर। हो, एकदम।
त्यो भएर पुण्य सरको केही गुण मलाई त्यो चाहियो। तर पुण्य सरले चाहिँ मेरो जुन प्रकारले चाहिँ अब अहिले उहाँले भन्दै हुनुहुन्छ कि मेरो म्युजिकलको चाहिँ मेरो म्युजिकको यस्तो राम्रो तरिका उहाँले डिफाइन गर्नुभयो कि एज if उहाँसँग पोलिटिकल ब्याकग्राउन्ड भए तापनि उहाँसँग एकदमै यो चाहिँ आर्टको धेरै ठुलो ज्ञान रहेछ। ओके प्लिज, अब म तपाईँलाई जोड्न चाहेँ।
धन्यवाद छ, तपाईँले यो बडो सुन्दर व्याख्या गरिदिनु भयो। यो म्युजिकल जर्नीको विषयमा म त्यति परिचित त छैन, अक्सर अखबारहरू पढ्छु, युट्युबमा हेर्छु। मलाई के लाग्छ भने समाज, बहुसङ्ख्यक समाजले बिलिभ गरेको र बहुसङ्ख्यक समाज त्यसप्रति आकर्षण भएको फिल्डलाई हामीले नजिकबाट अब्जर्भेसन गर्नुपर्छ।
हजुर।
जस्तो लेनिनले चाहिँ समकालीन दुनियाँको त्यतिखेरको कन्टेम्पोरेरी वर्ल्डको म्युजिक फेनोमेनमको राम्रो जानकारी राख्नुहुन्थ्यो।
हजुर।
म लेनिनकै खनाती भएर, उहाँको मानस खनाती भएर त्यो एकदम जान्ने पल्टिएको होइन, तर हाम्रा अग्रजबाट केही कुरा सिक्नुपर्छ। माओसेतुङलाई आफ्नो समयको कला साहित्यको विषयमा राम्रोसँग थाहा थियो। जस्तो नेपालमै पनि ती लेजेन्डरी नेताहरूको तपाईँ नाम लिनुहोस् जसलाई लिटरेचर, म्युजिक र स्पोर्टको विषयमा केही न केही जानकारी छ। एकदम मोनोटोनस, रुड, स्टेरियोटाइपको मान्छे जसलाई राजनीति भनेकै एउटा कन्स्टिट्युन्सीमा इलेक्सन जित्ने हो, पार्लियामेन्टेरियन बन्ने हो, मिनिस्टर बन्ने हो, झन्डा हल्लाउने, गाडीमा घुम्ने अनि एक दिन मर्ने, सिद्धिने, मरेको भोलिपल्ट गुमनाम।
नेपालमा कति प्राइम मिनिस्टरहरूको नाम गुमनाम छ तपाईँलाई थाहा होला।
एकदम।
युट्युबमा सर्च गर्नुहोस्, उहाँ अमर हुनुहुन्छ।
हो।
दुर्भाग्यवश म नामै भनिदिन्छु, मरिचमान सिंह टाइप गर्नु हो भने बल्छी दुर्वे आउनुहुन्छ।
हो।
तर once upon a time ideological differ छ, पञ्चायतमा राष्ट्रवादी अडान लिएको भनेर कहलाएका मरिचमान सिंहको भिडियो नै हामी हेर्न सक्दैनौँ, अस्ति भर्खर बितेका। अब हामीले त अलिअलि सुन्यौँ भाषणमा चाहिँ मदन भण्डारी पछिको राम्रो स्पिच डेलिभर गर्न सक्थे रे वान्स अपन अ टाइम भनेर सुन्यौँ तुलसी गिरीलाई। अहिलेको पुस्तालाई को तुलसी गिरी अस्ति बित्नु भुलिसक्नुभयो, तर उहाँहरूलाई बोल्दैन मान्छेले।
एकदम।
किन? कलाको कारण, सङ्गीतको कारण। अनि एउटा फुटबलरको पनि त्यस्तै मिठो इतिहास हुन्छ।
हो।
मलाई चाहिँ के लाग्छ भने वर्ल्ड कपको त्यो एक महिना हुन्छ नि, त्यो वर्ल्ड कप मेनिया भएको बेलामा संसारभरिका ग्लोबल समिटहरू पनि त्यतिखेर पोस्टपोन हुन्छ अरे क्या, सबै छायामा पर्छ।
राइट, सही सही कुरो, सही कुरो
एकदम।
अनि म्युजिक मेनिया भएको बेलामा पनि त्यस्तै हो। कन्सर्टमा गएको बेला एउटा नेताले भाषण गर्न थाल्यो भने त्यो माइकै थुतेर फ्याँकिदिन्छन् मान्छेले, कहाँ यो भाषणबाजी।
हो।
अहिले पनि भन्नु न, दर्शकको रुचि मभन्दा बढी उहाँलाई सुन्नमा छ।
यो सुन्ने सर।
हो, एकदम।
फ्रेङ्कली स्पिकिङ होइन, यो उहाँको म प्रतिको एउटा पोजिटिभ एटिच्युड हो जसलाई म सल्युट गर्छु, thanks भन्न चाहन्छु उहाँलाई। तर उहाँप्रतिको अट्र्याक्सन जुन लेभल र स्केलमा हुन्छ नि, ट्रुली स्पिकिङ हामीप्रति हुँदैन, हामीप्रति बायसनेस हुन्छ, सोसाइटी विभाजित छ, हामीलाई हेर्ने नजरिया अलिकति अलग अलग हुन्छ, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो आफ्नो तरिकाले पर्सेप्सन गर्ने हुन्छ।
हजुर।
उहाँहरू सबैको प्रपर्टी अल इन अल मान्छेले उहाँहरूलाई आफ्नो आदर्श मान्छन्। अब मैले उहाँकै विषयमा भनौँ है, मैले एकदम फ्रेङ्कली भन्छु, उहाँलाई मैले फिजिकली भेटेर तपाईँको म फ्यान हो है सर, तपाईँ एकदम राम्रो गायक पनि हो धिरज सर, सरै भनेको थिएँ, र तपाईँ एउटा एक्स्ट्रा अर्डिनरी जिनियस पनि हो, तपाईँमा मल्टी ट्यालेन्ट छ र तपाईँको यो अभियान चाहिँ मलाई एकदम मनपर्छ भनेर उहाँलाई मैले ठ्याक्कै, म एक दिन सिंहदरबारमा परराष्ट्र मन्त्रीज्यूसँग भेट्न गइरहेको थिएँ, ठ्याक्कै उहाँसँग भेट भयो, उहाँ पनि बाइकमा कतै उता जाँदै
हस्। हजुर।
हो हो हो, हो छ।
हुनुहुन्थ्यो। मैले भनेको सायद उहाँलाई सम्झना होला, किनभने उहाँको स्मरण शक्ति साह्रै तेजिलो छ।
एकदम त्यो त।
र उहाँलाई मैले हेटौँडामा एकचोटि एउटा राम्रो कन्सर्टमा हजारौँ हजार डाइहार्ड फ्यानको बिचमा जसले टी सर्ट फ्याँकिरहेका थिए, उहाँको त्यो बेलामा एक छत्र रात चलिरहेको थियो भन्दा पनि फरक पर्दैन। लुकी लुकी भन्ने गीत त्यतिखेर सुनेको थिएँ, ओहो हो, मान्छेमा कस्तो क्रेज हो। त्यहाँ जो गयो भने पनि एउटा कुरा के छ भने संसारको माइकल ज्याक्सनले म्युजिक कन्सर्ट गर्दाखेरि अमेरिकी प्रेसिडेन्ट पनि छायामा हुन्छ क्या, हुन्थ्यो वान्स अपन अ टाइम।
एकदम।
उहाँलाई नेपाली माइकल ज्याक्सन त्यत्तिकै भनेका होइनन् मान्छेले, होइन।
होइन।
अब फेरि हाम्रो एउटा ट्रेडिसनल कल्चर के छ भने, म त मार्क्सिस्ट स्कुल अफ थटबाट आएँ, कहाँ जेबी टुरे सुन्नुपर्छ, रामेश सुन्नुपर्छ, रायन सुन्नुपर्छ, यो बुर्जुवा गीत सुन्ने हो भन्नेहरूलाई जवाब चाहिँ त्यतिखेर नारायण गोपालले दिनुभएको थियो। उहाँहरू पनि सुन्ने, जेबी टुरे पनि सुन्ने, रामेश पनि सुन्ने, मन्जुललाई पनि हेर्ने, सबै बुझ्ने, तर Narayan Gopal is Narayan Gopal, he is living legend भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो।
हजुर। हो, एकदम।
किनभने त्यो कलाको परख चाहिँ हिराको परख जुवारीले गर्न सक्छ अरे क्या, होइन। बाहिर जति चर्का स्वरको लाउडमा तपाईँले अहिले रक सङ्गीत सुन्नु हो भने नि, मैले रक शक्ति लाया भाइहरूलाई सोधेँ बेलुका के सुन्छौ भने उहाँहरूलाई नि सुन्ने रहेछ क्या, कि उहाँहरूलाई कि नारायण गोपाल रामकृष्ण ढकाल, यस्तो हो कि अब हिन्दी सुन्ला के होला।
एकदम। हो।
जति ठुलो मोमेन्ट इन्डियाले नेपाललाई एकदम ठुलो नाकाबन्दी लगाउँदा पनि मान्छेले नेपालमा हिन्दी गीत त सुन्न छोडेनन् नि।
हो।
कस्तो राम्रो।
यो तितो सत्य हो।
हो।
म्युजिकको कुनै फेरि एउटा बाउन्ड्री पनि हुँदैन के। यो अभियानको पनि जसरी ग्लोबल क्याम्पेनिङ उहाँले गर्नु हो, यो स्तुत्य प्रशंसनीय मुक्त कण्ठले तारिफ गर्नुपर्छ। अनि अर्को उहाँप्रतिको मेरो इम्प्रेसन चाहिँ के छ भने, हाम्रो स्कुल लाइफमा अब आउँथे विभिन्न ट्यालेन्टेड केटाहरू आउँथे कि त्यतिखेर, अनि एकजना केटा चाहिँ उहाँको कपी पेस्टको रूपमा ऊ बडो चर्चित भइरहेको थियो कि अर्कै स्कुलको, र त्यसको जुन ग्रामर छ आकर्षण, सक्कली धिरज राईको यता काठमाडौँमा कस्तो होला, उता नक्कली धिरज राईले हाम्रो जिल्लै खाइसकेको थियो।
हजुर।
बिचरा कहाँ छ अहिले मैले खोजेर ल्याइदिउँला तपाईँलाई।
Thank you sir, thank you.
हजुर।
तपाईँकै जस्तो एटिच्युड देखाउन चाहने, तपाईँकै जस्तो गाउन चाहने, ठ्याक्कै हामी चाहिँ उसलाई हेरेर धिरज राईजीको तिर्सना मेट्थ्यौँ।
Thank you.
किनभने त्यतिखेर अब सुन्ने माध्यम भने कहिलेकाहीँ फाटोफुटो टेलिभिजन थियो, झिरझिर गर्ने टेलिभिजन।
राइट.
अनि त्यसपछि अब अडियो क्यासेटहरू पनि त्यति हुँदैन थियो होइन।
हो, त्यतिखेर।
उहाँको तृष्णा मेट्न नक्कली धिरज राईलाई भेट्न जानुपर्ने बाध्यता थियो।
ल
Anyway,
Thank you sir, thank you.
हजुर, ओके।
हजुर हजुर
जस्तो कि तपाईँले गीत सङ्गीतको कुरालाई जोडिहाल्नुभयो, यसै सन्दर्भमा आज उहाँलाई गीत चाहिँ गाउन नलाउने?
किन नलाउने?
अनि
तपाईँले त्यो चाहना राख्नु भएको छ भने सायद त्यो चाहना उहाँले फुलफिल गरिदिनु होला। हामी रिक्वेस्ट गर्छौँ उहाँलाई।
अफकोर्स। ल प्लिज प्लिज भइहाल्छ।
ओके,
मलाई थाहा थियो बहिनीले पनि लगाउनुहुन्छ।
हजुर
हाम्रो पुण्य सरले हिजो त मलाई भेटेर उहाँलाई मनपर्ने एउटा गीत छ, त्यो एउटा गीत सुनाइदिन्छु।
हजुर हजुर
म युट्युबमा धेरैचोटि सुन्छु उहाँको, सायद तपाईँ पनि सुन्नुहुन्छ होला।
हजुर, एकदमै।
मिस्टिरियस गर्ल सरले एकदम मन पराउनु भएको र उहाँले मलाई सजेस्ट गर्नुभएको छ कि यो गीतलाई नयाँ भिडियोमा
ओके, एक्सलेन्ट।
हजुर,
यसको चाहिँ भोकल्सहरूलाई चाहिँ जस्ता जस्तै गरेर नयाँ एरेन्जमेन्ट नयाँ चाहिँ म्युजिक भिडियोमा चाहिँ ढाल्न सक्यो भने राम्रो हुन्छ भन्नुभएको थियो।
भएन सर, यो सम्बन्धी मेरो एउटा अर्को क्लेम पनि छ। यो वर्ल्ड क्लास म्युजिक हो, I think so.
right
यदि तपाईँले यसलाई इङ्ग्लिस सब टाइटल बनाउनु भयो अथवा यसलाई तपाईँले भोलि फ्रेन्चमा, स्पेनिसमा लानुभयो भने नि यसले विश्वमा अर्को नयाँ आयाम ल्याउन सक्छ।
राइट, कस्तो राम्रो आइडिया हो।
यो गीत लडतर छैन है, चान्चुने छैन, एक युगमा एकचोटि आउने टाइपको गीत छ उहाँको, एउटा मात्रै होइन, लुकी लुकी भयो, यो भयो, भर्सटाइल टाइपको के।
Okay, thank you sir.
एनिवे सुनौँ न, मजाले, let's enjoy.
ल let's do Mysterious girl, mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl, my mysterious girl, mysterious girl, oh oh, oh oh. सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ ती दिनहरू आज मलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ ती दिनहरू। Mysterious girl, my mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl, my mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl.
वाह, excellent, very nice, excellent,
वाह वाह, धेरै राम्रो छ।
Thank you,
all time best song.
okay,
thank you sir.
अब म यही चाहन्छु कि यो इङ्ग्लिस भर्सनमा पनि आओस्, अब
एकदम।
कस्तो राम्रो।
हिन्दीमा आउँछ भने त्यसमा पनि आओस्, स्पेनिसमा पनि आओस् र यो
Why not? यो पनि मैले
हो
वर्ल्ड वाइड जाओस्।
यहीँ मलाई चाहिँ सरको चाहिँ चाहना चाहियो कि हेर्नु न, यही गीतलाई मैले यस्तो गर्न सक्ने रहेछु जुन मेरोमा आइडिया थिएन।
हो,
तर यस एटलिस्ट स्पेनिस ल्याङ्ग्वेजमा पनि गर्न सकिन्छ, फ्रेन्चमा गर्न सकिन्छ, जापानिजमा गर्न सकिन्छ।
हो।
Thanks sir, यो एकदम राम्रो आइडिया दिनुभयो।
अनि अर्को कुरा के छ भने अब उहाँले गीत गाएर सुनाउनु भयो, हामी मन्त्रमुग्ध भयौँ, हिप्नोटाइज भयौँ।
हजुर हजुर
अब मैले कुनै अखबारमा त्यतिखेर पढेको थिएँ, धिरज राईजीहरूले बलिउडलाई सङ्कटमा पार्नु हो, अब धिरज राईजीहरूलाई नि उहाँ तान्ने हो कि भन्ने खालको खासखुस चल्यो अखबारमा पढेको कुरा।
हजुर,
अब बेला बेलामा सुलसुलेहरू भन्छ कि, अखबारका सुलसुले बहुत एकदम बाठा हुन्छन्, उनीहरूले कहाँ कहाँबाट न्युज तानतुन गरेर ल्याउँछन्।
हो
अब यदि त्यो कुरा सत्य हो भने, सत्य हुने सम्भावना प्रबल देख्छु म।
हजुर।
उदित नारायणजीहरू पनि नेपालबाटै गएको हो नि त होइन, उहाँ किन बलिउड जानु भएन गाउनको निम्ति? अनि अर्को कुरो चाहिँ जस्तो उहाँ त्यत्रो लट्स अफ चान्स पाउँदा पनि अब उहाँलाई त्यतिखेर उहाँको स्टारडम ज्यादा चलिरहेको बेलामा नेपाली फिल्मको पनि अफर आयो होला, अब अभिनयमा पनि आएको हुनसक्छ, गाउन त 100% आएको छ भनेर म कन्फर्म किन छु भने उहाँलाई मैले यो सोधिसकेको छु यहाँ दर्शकहरूको जिज्ञासाको निम्ति।
हो
अहिले बहिनी एकछिनपछि फेरि यो भिडियोको हाइलाइट देखाउँदाखेरि चाहिँ ठ्याक्कै यो सङबाट सुरु गर्नु होला कि, बडो एकदम मेलोडियस छ।
हो,
अनि मेरो तपाईँले प्रश्न सोध्नुपर्ने, मैले जिज्ञासा राखेँ कि हाम्रो आदरणीय धिरज सरलाई।
ओके, म यसलाई क्लियर गरिदिन्छु।
अनि अर्को कुरा चाहिँ के भने अब उहाँको व्यक्तित्व पनि अलि हिरो टाइपको, डान्समा पनि अब्बल होइन, नेपालको माइकल ज्याक्सन यत्तिकै भनेको होइन कि, त्यो उहाँको कला, गला, डान्सिङ गर्ने क्षमता खुबी सबैले उहाँलाई भने हो।
हो,
अनि उहाँले अभिनय अथवा गायनमा किन जानु भएन फिल्म क्षेत्र? दुईवटा कुरा, एउटा बलिउडमा अफर आएको हो कि होइन, आएको हो भने किन जानु भएन?
स्योर।
दोस्रो कुरो चाहिँ अब अभिनय वा फिल्मी अभिनय वा सङ्गीतमा किन जानु भएन?
हजुर हजुर।
बस।
ओके, यस्तो हो पुण्य सर, कस्तोमा चाहिँ टी सिरिजबाट मलाई विशेष गरी चाहिँ त्यतिखेर अब इन्डियामा पनि बाबा साइकल, एलिसा चिनोय भन्ने एउटा चाहिँ त्यतिखेर नै पप एउटा चाहिँ एक किसिमको विम थियो त्यतिखेर, त्यो एउटा पपको चाहिँ राम्रो एउटा किसिमको मोड आएको थियो।
हजुर,
र त्यतिखेर चाहिँ मलाई भनौँ न टी सिरिजको व्यक्तिले चाहिँ एटलिस्ट एक वर्षको लागि चाहिँ कन्ट्र्याक्ट गरेर म इन्डियामै बसेर यो इन्डियन गीतहरू चाहिँ गाउनुपर्ने उहाँहरूले मलाई अफर गर्नुभएको थियो, जुन सत्य नै हो। तर मैले त्यसलाई किन चाहिँ एउटा यस्तो हो कि मैले गीत गाउनु कहिले पनि एउटा चाहिँ कुनै पाउन अथवा यो पाएर यस्तो गर्छु भन्ने सोचले गएको होइन। यो मेरो एकदमै निजी एउटा चाहिँ पर्सनल सोख हो। र जब म यहाँबाट चाहिँ भनौँ न टी सिरिजमा जान्छु भन्ने बित्तिकै एउटा कुरा मेरो दिमागमा आइहाल्यो, ओहो मैले नेपाललाई मिस गर्नेछु, नेपालको साथीहरूलाई, नेपालको साथीहरूबाट जुन किसिमको एउटा माया पाउँछु त्यो त मेरो त हातबाट जान्छ। र मलाई के थाहा छ भन्दाखेरि तपाईँ आफ्नो इन्द्रियहरूको लागि सेटिस्फ्याक्सनको लागि केही काम गर्नु सक्नुहुन्छ, त्यो जुन क्षणिक हुन्छ, तर तपाईँ आफ्नो मनको लागि के काम गर्नुहुन्छ त्यो जहिले पनि तपाईँलाई त्यसले खुसी ल्याउँछ क्या।
अफकोर्स,
हाम्रो इन्द्रिय, हाम्रो तपाईँलाई एउटा घर चाहियो, त्यो भयो, फेरि दुइटा चाहिन्छ। यसै तपाईँले आफ्नो त्यो इन्द्रियहरूमा चाहिँ तपाईँले त्यो लगाम लाउन सकिन भने हामीलाई चाहिँ हामीले जीवनलाई गलत पढ्न सक्छौँ। र मलाई अहिले ठिकै गरेछु भन्ने चाहिँ अहिले लाग्छ कि त्यतिखेर गएको भए होला केही समयको लागि मलाई हाई हुन्थ्यो होला, तर अल एन्ड अल म त नेपालकै लागि नै हो। र मलाई के पनि लाग्छ भन्दाखेरि एउटा दुइटाले सेक्रिफाइस नगरिकन त्यो क्षेत्र अगाडि आउँदैन कि। तपाईँको 19 भनौँ न 45मा जुन किसिमको जापानमा चाहिँ हिरोसिमामा त्यत्रो एटम बम पड्क्यो होइन, त्यस पछाडिको हेर्नुहोस् उसलाई चाहिँ अब गल्ती गरेको पेनाल्टी अर्थ अन्तर्गत चाहिँ त्यहाँ कुनै पनि सेनाहरू नै गर्न नपाउने कति धेरै उहाँलाई चाहिँ लकअप राखेको थियो। त्यसको अर्थले चाहिँ अहिले जापान चाहिँ संसारको सबैभन्दा गरिब राष्ट्र हुनुपर्ने हो, तर 1945मा त्यो भनौँ न हिरोसिमा र एटम बम पड्केको पुस्ताले यस्तो एक पुस्ताले यस्तो दुःख गरिदियो कि अब अहिलेको पुस्तालाई खुलै खुला छ।
हो, नागासाकी,
त्यो भएकोले मलाई के लाग्यो भने म बलिउड नजाँदाखेरि नै फाइदा, मैले नजाँदा र नजाँदा के छ त, भर्खर पप आइरहेको छ, कमसेकम म त यसमा लाग्ने भनेर लागेको छु, मैले नै खुट्टा कमाउँदा अरू पप आर्टिस्टहरूलाई कस्तो त्यसको नराम्रो पर्छ। मेरो आफ्नो एउटा सुख हेर्ने कि सम्पूर्ण पप आर्टिस्टहरूको मनोबलमा गर्ने होइन। अब अहिलेको यो विदेशको कुरा पनि त्यही त हो। धिरज राई अहिले गयो भने कति पप आर्टिस्टहरूलाई कति चित्त दुख्छ होला, कति चाहिँ मान्छेहरूलाई चाहिँ धिरज राई जस्तो त गयो भने कसरी नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। र सबैभन्दा ठुलो कुरो अल एन्ड अल विदेश नगन्जेल तपाईँलाई एउटा देश ठुलो लाग्छ कि, तर अल एन्ड अल गएपछि सबैभन्दा ठुलो कुरो आफ्नो पहिचान र आफ्नो देशभन्दा ठुलो केही छैन बहिनी। हेर्नुहोस् है, जहाँ गए पनि सुन खाने होइन, सुनको थालमा चाहिँ खाने हो तर भातै खाने हो। म नेपाली वे भन्दैछु कि, त्यो भएर पनि म विदेश जान चाहदिनँ।
ग्रेट।
मलाई खुसी यहीँ नै छ, मेरो धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि छैन। दुई छाक खान सकियोस्, दुई चार यसो बिरामी हुँदाखेरि उपचार गर्ने थोरै पैसा होस्, छोराछोरीलाई अलिकति राम्रो शिक्षा दिन सकियोस्, यति हो मेरो जीवनमा। त्यो भएर पनि सर म दुईवटा कारणले पनि म जान्नु होइन। र मैले भनिहालेँ। र त्यतिखेर अहिले उहाँले भनिहाल्नुभयो, कतिले मलाई भने यस्तो अपर्च्युनिटी त कहाँ आउँछ, टी सिरिज जस्तो चाहिँ त्यतिखेरको जल्दो बल्दो टी सिरिज कम्पनीले चाहिँ अफर गर्दा पनि तिमी किन नजाने भन्ने कुरा आयो। तर मैले अहिले जे गरेँ ठिक गरेँ जस्तो लाग्छ। अब हिरो बन्ने कुरामा चाहिँ मलाई धेरैले अफर गर्नुभयो, तर मलाई के थाहा छ भन्दा मलाई कि कुनै क्षेत्र नजाने, गएपछि त्यसको जरैसम्म जाने मेरो चाहिँ त्यो नेचर छ क्या, गएपछि मोटी नै टिप्ने होइन।
समुद्रमा डुब्दै नडुब्ने, डुबिसकेपछि मोती टिप्ने।
र मलाई के लाग्यो भने अब म गायनमा पो जानेको छु त, तर अभिनयको त अ पनि थाहा छैन मलाई। फेरि मैले अभिनयबाट भनौँ न एउटा जुन गर्न सक्छु त्यसको लागि त म जिरोबाट सुरु गर्नै पर्ने हुन्छ। त्यो भएकोले यो दुःख किन गर्ने भनेर बरु नेपाली चलचित्रलाई रेस्पेक्ट गर्ने होइन। कतिपय ठाउँमा चाहिँ हामी हिरो अभिनेता र हामी कार्यक्रमहरूमा सधैँ गइरहेको हुन्छौँ, तर त्यति भन्दा भन्दा पनि मेरो एउटा फिलोसफी के थियो भने मेरो जिद्दीपन जतिखेर म सुरु गरेँ त्यतिखेर दुई तिनवटा मलाई ट्रेन्ड मन नपर्ने एउटा त्यतिखेरको एउटा के धारणा थियो भने गीत गाउने गायक भनेको रेडियो नेपालको मात्रै हो एक। अब ग्ल्यामर चाहियो, फ्यासन चाहियो, स्टाइल चाहियो, एटिट्युड चाहियो, त्यो भनेको चाहिँ चलचित्रको हिरोले मात्रै गर्ने हो, भुवन केसी र शिवश्रेष्ठले मात्रै हो, नकल झकल गर्ने, ग्ल्यामर गर्ने, अलिकति एटिट्युड देखाउने, त्यो पनि मलाई चित्त नबुझेको। र अर्को चाहिँ त्यो टाइममा के थियो भन्दाखेरि राष्ट्रिय नाचघर र पुलिस क्लबको मान्छेहरू मात्रै पक्का डान्सरहरू हुनुपर्ने। त मेरो धारणा के थियो भन्दाखेरि रेडियो नेपालमा गायकहरू झोला बोकेको, दारी पालेको, खालि दुःखै मात्र गरेको, गम्भीर शब्दहरू मात्रै हाल्दा गीत राम्रो हुन्छ भन्ने जुन छ त्यो मलाई मन नपरेको। र मेरो एक्सपेरिमेन्ट के थियो भने एउटै गायक भुवन केसी दाई र शिवश्रेष्ठ दाई जस्तो ग्ल्यामरस एटिट्युड झिल्के हुनसक्छ र त्यही गायक चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नाचघरको डान्सरभन्दा कम हुन सक्दैन होइन।
हजुर।
र खालि त्यो रेडियो नेपालमा जुन बसेर गाउने अथवा चाहिँ त्यो किसिमको मुभमेन्टलाई चेन्ज गर्न सकिन्छ भन्ने थ्योरीले मैले एउटै व्यक्तिमा डान्स गर्न सक्छ, एउटै व्यक्तिले राम्रो गीत गाउन सक्छ, एउटै व्यक्तिले चाहिँ राम्रो आफूलाई प्रेजेन्टेसन, विशेष गरी ग्ल्यामर ड्रेसअप सेन्स गर्न सक्छ भन्ने मेरो एउटा एक्सपेरिमेन्ट थियो जुन सफल भयो।
हजुर।
त्यति नै हो।
ओके, जस्तो कि हामी चाहिँ अहिले कार्यक्रमको अन्त्यतिर पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि, उहाँको लागि?
हजुर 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 हजुर। अब सबैभन्दा ठुलो कुरो चाहिँ मैले अब पुण्य सरसँग विशेष गरी यो जुन मैले अघि भनिहालेँ खाली भएको एउटा अहिले हामी मलाई के लाग्छ भने कुनै एउटा विशेष गरी गायक बन्न चाहनेहरूले पनि केही सल्लाह यसबाट लिन सक्छन्।
हजुर। हो।
एउटा गायक जस्तो मसँग एउटा ज्ञानको छ, तर त्यसलाई चाहिँ एउटा कलालाई सेल गर्ने, कलालाई प्रमोसन गर्ने काम चाहिँ एउटा राजनीतिले गर्छ।
हो।
त्यो भएकोले चाहे तपाईँ चाहनुहोस् नचाहनुहोस् राजनीति सिक्नै पर्छ, एउटा गायकले झन् गर्नुपर्छ। किन भन्दाखेरि यहाँ बिचमा हामीले कत्रो भयो म्युजिक कम्पनीहरूले हामीलाई यति डसिरहेको रहेछ हामीलाई थाहा नै छैन।
हो।
10 रुपियाँ पाउनुपर्ने हामीलाई 2 रुपियाँ दिन्छ, हामी खुसी। 2 रुपियाँ पायो भने 8 रुपियाँ चाहिँ उहाँ म्युजिक कम्पनीका दलालहरू खाइरहेछन्।
हजुर।
अब त्यो अहिले आएर मलाई थाहा भयो।
हजुर।
भनेको अर्थ एउटा धिरज भन्ने एउटा व्यक्ति नसम्झिनुहोस्, एउटा कुनै रिप्रेजेन्टेटिभ, एउटा धिरज जस्तो गायक अथवा एउटा गायकमा चाहिँ पुण्य सरको जस्तो चाहिँ त्यो एउटा चाहिँ जुन किसिमको एउटा चाहिँ पोलिटिकल एउटा सेन्स चाहिँ हुनु जरुरी छ। त्यो सेन्स चाहिँ आफ्नो कलाको अवमूल्यन नहोस्, त्यसको सही मूल्याङ्कन हुनलाई पनि तपाईँको अलिकति पोलिटिकली अवेरनेस हुनुपर्छ भन्ने मैले आज हाम्रो बसाइबाट विशेष गरी नयाँ गायकहरू अथवा चाहिँ जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु। र विशेष गरी अहिले चाहिँ जुन किसिमले बुद्धको अभियान चलाइरहेको छु यसको लागि चाहिँ बहिनीलाई र पुण्य सरलाई एकदमै thanks भन्न चाहन्छु। र पुण्य सरले दिनुभएको कति राम्रो राम्रो मलाई सजेसन छ त्यो म राखेर अगाडि बढाउनेछु।
हजुर,
र अर्को कुरो चाहिँ हामी के पनि बुझ्नु हुँदैन भने मलाई के लाग्छ भन्दाखेरि पुण्य सरले जुन प्रकारले अहिले यस्तो रिस्क तरिकाले बोल्नुहुन्छ त्यति त मेरो पनि हिम्मत छैन होला कि उहाँले जुन प्रकारले चाहिँ अहिले आवाज उठाइरहनु भएको छ।
हो, एकदम।
र मलाई अहिले के एउटा चाहिँ पुण्य सरको त्यो कामबाट चाहिँ एउटा चाहिँ कन्फिडेन्ट लेभल के यतिसम्म त कराउनु पर्ने रहेछ हौ भनेर चाहिँ एउटा त्यो हिम्मत चाहिँ मलाई बढाएको छ है।
हो।
यद्यपि कलाको चाहिँ एकदमै नरम बाटो हुन्छ, कला भनेको कहिले पनि स्ट्राइक गर्दैन, ऊ चाहिँ डिफेन्स मात्रै हो कि, तर उहाँहरू भनेको चाहिँ एक्सनमा जाने हो।
एकदम।
त्यो भएकोले डेफिनेटली हामीभन्दा उहाँ साह्रो हुनुपर्छ, पर्दाखेरि धेरै दुःख लिन सक्ने हुनुपर्छ होइन। उहाँको चाहिँ विचार परिवर्तन गर्ने काम हो के, जुन एकदमै हार्ड नै छ। र पुण्य सरलाई चाहिँ म के भन्न चाहन्छु, जुन प्रकारले अहिले तपाईँले यस्तो प्रकारले जनताले चाहिँ तपाईँको जुन किसिमको त्यो आक्रोश, त्यो तपाईँले अरूको बोलिदिएको कुरो त्यति मात्रै हो होइन। जुन प्रकारले आइरहनु भएको छ त्यो किप it up. मलाई थाहा छ यति रिस्की छ, तपाईँले यति भनिसक्दा पनि तपाईँको त्यो अस्तिको इन्टरभ्यूबाट कति तपाईँलाई चाहिँ होइन खतरा होला है। हामी गीत सङ्गीतको क्षेत्रमा त यहाँ खुट्टा तान्नुहुन्छ भने तपाईँको क्षेत्रमा त हुन्छ नि।
यसो गरौँ न धिरज सर।
ओके, र मैले फिलअप चाहिँ कहाँ गरेँ भनेको मतलब चाहिँ तपाईँलाई चाहिँ सतर्क हुनुहोस्, एकदमै चाहिँ करेजियस हुनु भन्न चाहन्छु। र मैले भनेको चाहिँ एउटा गायकलाई राजनीति चाहिन्छ, बस यति नै मैले।
ओके, अब मैले एकदम संक्षिप्तमा अन्तिममा हाम्रो एउटा उहाँले चाहना पक्कै पनि पुरा गर्नुहुनेछ, फुलफिल गर्नुहुनेछ।
ओके पुण्यजी। हजुर। हजुर।
यो कार्यक्रमको बिट चाहिँ सायद मैले डेडिकेट गरेको एउटा सङ्गीत सायद तपाईँलाई पनि मनपर्छ, सबै आदरणीय दर्शकवृन्दहरूलाई पनि मनपर्छ। उहाँको मेगा हिट सङ छ एउटा, तपाईँको यो लुकी लुकी जस्तै छ नि अर्को एकदम हिट
हजुर हजुर, मसँग अब तिम्रा नयन, तिम्रा नयन,
हो, तिम्रा नयन, तिम्रा नयन, अनि त्यस्तै अर्को छ नि एउटा, हो तिमी रुँदा।
तिमी रुँदा एक्लै हुँदा म पनि त यस।
यस, अन्तिममा यो तिमी रुँदा भन्ने चाहिँ हामी सुन्नेछौँ।
हजुर।
त्योभन्दा अगाडि अब मैले यति भनौँ कि जस्तो धिरज सरले म प्रति जुन शब्दहरू प्रकट गर्नुभयो, मलाई लक्षित गरेर जसरी विषयवस्तु राख्नुभयो, उहाँका महान शब्दहरूप्रति मैले आभारी हुनैपर्छ।
हो, एकदम।
उहाँ जस्तो एउटा इतिहास बनाइसकेको लेजेन्डरी सिङ्गरले यति कुरा भनिसकेपछि पक्कै पनि म एकदम गौरवान्वित भएको छु र उहाँको यो पवित्र मिसनमा हामी सहकार्य गर्नै पर्छ र उहाँलाई इन्करेज गर्नै पर्छ, होस्टेमा हैसियत गर्नै पर्छ। उहाँको यो अभियान भनेको फेरि राष्ट्र र जनताको निम्ति युग युगसम्म फ्रुटफुल हुने खालको अभियान हो। किनभने बुद्ध नेपालमा उहाँले लर्ड बुद्ध भन्नुहुन्छ, लर्ड बुद्ध नेपालको मात्रै होइन संसारको प्रपर्टी हुन्, तर तिनी जन्मिएको चाहिँ नेपालमा हो है।
बस मेरो मुद्दै त्यति हो, त्यति मात्र।
बस त्यसलाई इस्टाब्लिस गर्नको निम्ति उहाँले एक खालको जीवन मरणको लडाइँ छेड्नु भएको छ। लडाइँ भनेको AK-47 लिएर मात्रै हुँदैन, उहाँले आफ्नो जति पनि शक्ति सामर्थ्य छ सारा त्यो तागत त्यसमा खनाउनु भएको छ।
एकदम।
र उहाँले जसरी भन्नुभयो, मैले यसो उहाँको व्यक्तित्व हेर्दा नि छोटो समयमा के महसुस गरेँ भने सबैमा त्यो खालको व्यवहारिकता हुँदैन। खास गरी अझ कलाकारहरू भनेको अलिकति बढी अन्तर्मुखी हुने, एक्स्ट्रोभर्ट हुने, इन्ट्रोभर्ट हुने, एक्स्ट्रोभर्ट नहुने, समाजमा कम घुलमिल गर्ने, आफ्नो विधाको कारण पनि होला, अलि एकसुरे हुने त्यस्तो टाइपको हुन्छ।
एक्सपर्ट कम, धेरै कम हो।
उहाँ चाहिँ अति व्यवहारिक र अर्गनाइजेसन गर्न सक्ने, मान्छेलाई जोड्न सक्ने, सङ्गठक जस्तो खालको उहाँको व्यक्तित्व छ कि एकदम सोसियल व्यक्तित्व छ, पेट्रोटिक हुनुहुन्छ र उहाँले जे गरिरहनु भएको छ त्यो एकदम निस्वार्थ भावले गरिरहनु भएको छ। र यसलाई तपाईँ चाहे भविष्यवाणी नै सम्झिनुहोस्, तपाईँको युट्युबमा सुरक्षित रहोस्। कुनै दिन यदि धिरजजीले म राजनीतिमा आउँछु भनेर फैसला लिनुभयो भने उहाँले पछाडि फर्केर हेर्नु पर्दैन।
हजुर।
अब अहिले भनिदिउँ, भविष्यको मन्त्रीको लागि अग्रिम शुभकामना भनिदिँदा नि फरक पर्दैन। ल हजुर,
Thank you sir. हस् त,
ओके, हामी चाहिँ अब कार्यक्रमलाई बिट मार्छौँ।
ओके,
बिट मार्ने सन्दर्भमा चाहिँ हजुरको गीतबाटै।
हुन्छ। योबाट गीतबाट यो धेरैले रुचाउनु पनि भएको गीत छ।
ल
हजुर
यसबाटै अब कार्यक्रमबाट बिदा पनि लिनु पर्ला होइन त।
हजुर हजुर।
तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा।
वाह,
वाह,
Thank you, thank you,
excellent, very nice.
thank you.
नमस्कार।
एक युगमा एकचोटि जन्मिन्छ यस्तो music.
एकदम।
Thank you sir, thank you,
All time best song,
हजुर।
thank you sir.
very nice.